इतिहासकै कालखण्डमा लेखिएका, इतिहास लेखिएका 10 कालखण्डका मूर्तिकार मूर्तिहरूसँग हामी यो मूर्तिको विषयमा तपाईँहरूमा भन्नेछौँ। हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ मेरो नागरिकताको चाहिँ ज्ञानबहादुर लाउती हो, तर मेरो साहित्यिक नाम चाहिँ ज्ञानोदय लाउती।
हजुर, ज्ञानोदय लाउती। आज विशेष के दिन हो? यति बेला हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा छौँ। यति धेरै यहाँ पूजा आराधना सँगसँगै यहाँ विभिन्न मूर्तिहरूलाई यसरी फुल भेटी चढाएर धुप अगरबत्ती बालिरहेका छन्। आज विशेष के दिन हो?
यो यसको अत्यन्तै इतिहास चाहिँ ज्यादै लामो छ। अब एउटा विशेष छोटकरी मात्रै हामी कुरा गरौँ। यो क्षेत्र पनि पञ्चायतकालमा 2031 सालदेखि श्री 5 वीरेन्द्र भूप्रबाट उठाउने क्षेत्र हो यो। जुन मुकुलुङमा चलिराखेको मलाई ती कुरा झझल्को लाग्छ, त्यो जस्तो हामी पनि यहाँ सङ्घर्ष, हामीले 36 वर्ष सङ्घर्ष गऱ्यौँ।
जस्तै मुकुमलुङ जुन संरक्षणको लागि त्यहाँ जति सङ्घर्ष भयो, यहाँ पनि तपाईँहरूले त्यति गर्दै हुनुहुन्छ।
हामी त 36 वर्ष, 36 वर्ष होइन, त्यहाँबाट चाहिँ हामीले अधिकार प्राप्त गर्न सक्यौँ, सङ्घर्ष गऱ्यौँ।
36 वर्ष भयो। यहाँ यति धेरै यहाँ मूर्तिहरू छन् होइन, विभिन्न महागुरुहरूको मूर्ति छन्। यो बनाउने र यो कसले यति धेरै चाहिँ बनाउनको लागि सहयोग गर्नुभयो र यो बनाउने मनस्थिति कसरी भयो?
यसको निम्ति त वास्तविकमा म कुनै पनि आर्ट्स कलेज अथवा उसमा मैले लिएको होइन, मेरो एउटा प्राकृतिक हात मात्रै हो। म जुन सम्झेर गर्थेँ, तर एउटा कुरो यो बसोबास उठेर गए पनि एउटा सम्झना स्वरूप हाम्रा वीर पुरुषहरू अथवा सिद्ध पुरुषहरूको चाहिँ यस क्षेत्रमा चाहिँ रहोस् भन्न खातिर मैले यी मूर्तिहरू चाहिँ आफ्नै हातले निर्माण, आफ्नै हात।
आफ्नै हातले यति धेरै कति लगानी लाग्यो यसरी मूर्ति
यसको लगानीको हिसाब छैन।
है? समय चाहिँ कति लाग्यो?
यो जुन डाँडा छ नि, यसमा पनि कसैको हात छैन, आफ्नै।
तपाईँ आफै यसको अनि लगानी चाहिँ अब हिसाब छैन भन्नु भएन, यसलाई समय चाहिँ कति लाग्यो?
यसको समय जस्तो महागुरुलाई पहिले निर्माण गरे, यो डाँडा उठाउँदै लगे। एउटा के जाति हो, म चाहिँ पहिले अलिक कम्युनिस्ट सिद्धान्तको व्यक्ति, यो हाम्रो अहिलेको प्रधानमन्त्रीभन्दा अलिक म अगाडि हुँ। सिंहको म चाहिँ उहाँहरूको पहिलेको उसहरूसँगको त्यहाँ एउटा बाउलाको डायरी भेटाएँ क्या, एउटा डाँडा छैन उसले गर्थ्यो अरे क्या, खन्थ्यो अरे क्या, दुनियाँले हाँसो गर्थ्यो अरे क्या। त्यो वास्तवमा के हो त सर, यो माटो मैले उताबाट बास सालाई दिनमा आयो, अलिकति खनिराख्यो, अलिक खनिराख्यो, यी डाँडाहरू त्यसरी पुनर्निर्माण हुँदै गएको।
जस्तै मुकुमलुङमा त यति बेला डाँडाकाँडा भत्काएर चाहिँ केबल कार बनाउने भन्ने कुराहरू पनि आइरहेछ, विवादमा छ, अहिले स्थगन भयो होइन। यो डाँडाकाँडा बनाउनुको के छ त उद्देश्य, के हो रहस्य?
यसको
यहाँ सम्म ठाउँमा त सम्ममै बनाए भइहाल्थ्यो नि।
होइन, एउटा म पहाडी क्षेत्रमा बसेको व्यक्ति, म लिम्बुवानको एउटा सपुत छोरै भनौँ न, र मलाई चाहिँ मैदानी खण्डभन्दा मलाई ती डाँडा काँडाको एउटा आत्मामा चाहिँ जस्तो हिमालयहरू देखिने ठाउँमा म जन्मेर आएको व्यक्ति हुनाले यी कुराहरू चाहिँ मैले आफ्नो कल्पनाबाट आफ्नो हातले चाहिँ सृजनाबाट तयार गरेँ।
ए ठिक छ, हामी एकदम सर्टकटमा जाउँ। धेरैवटा मूर्ति छ। महागुरु फागुनन्द कतिजनाले चिन्नुभयो, कतिजनाले चिन्नुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ, तर नचिन्ने पनि कति पनि होला नि। महागुरु फागुनन्द उहाँको हुने यति प्रश्न बनाइदिनु त।
महागुरु फाल्गुनन्द वास्तविकमा उहाँको मैले किताबहरू निकालिदिएको छु, महागुरुको एउटा अमृत सन्देशहरू निकालेको छु, यहाँ कार्यालयमा छ। उहाँ एक जुन बेला किराँतीहरूको बिचमा हजारौँ वर्ष उहाँले भन्नुभएको छ, हामी भोक बढीले गर्दा हाम्रो आँखाहरू सम्पूर्ण कुरो चाहिँ अन्धकारले लिपेपछि हामीले हाम्रो साहित्य, हाम्रो मुन्धुम, हाम्रो संस्कार संस्कृति सबै समाप्त गर्यौँ। र त्यसमा चाहिँ युमा नै आउँछ, मामा। युमा भनेको ठाडो बोली हो, तर सांस्कृतिक भाषाको हाम्रो उसबाट चाहिँ उसलाई चाहिँ बोल्ने चाहिँ मामाङ हो, मामाङ हो, मामाङ।
मामाङ, युवा माङ, मामाङ।
युमा छोटो शब्द, मामाङ भनेको संसारको सृष्टिकर्ता।
सृष्टि गर्दा जस्तै यति बेला मुकुमुङ पाथिबारामा
हामी मातृ यतै हामी मातृ सत्ताको व्यक्ति हो, पुरुष सत्ताको होइन। पहिले
यति बेला युवा माङको चाहिँ संरक्षण गरौँ भन्दैछ नि त पाथिबारामा, के भन्न चाहनुहुन्छ
जुन एउटा अहिले युवा सम्पूर्णले त्यहाँ जुन विभिन्न क्षेत्रबाट हाम्रो लिम्बुवान क्षेत्र अथवा विभिन्न हामी तराई जहीँ जहीँ बसेर आएका छौँ, बसेका छौँ, त त्यो चाहिँ संरक्षण गर्नुपर्छ, त्यो बाँच्नुपर्छ। हामी किनभने प्राकृतिक पूजक हौँ भन्नुहोस्। त्यो केवलकार नो केवलकार जुन लेखेको छ त्यसबाट चाहिँ म
तपाईँ? नो केवलकार।
नो केवल।
ल ठिक छ। यति बेला हामी महागुरु फागुनन्दको यहाँ मूर्ति छ, सँगसँगै हजुरले यो पनि बुझाउँदै जाइदिनु न हामी र हाम्रो उमेशजीलाई म अगाडिपट्टि जान अनुरोध गर्न चाहन्छु। जस्तै कि दोस्रो सिरिजङ्गा यता आइसक्नु हजुर, दोस्रो सिरिजङ्गा उहाँ चाहिँ को हुनु?
उहाँ चाहिँ हाम्रो लिम्बुवानको सिनाममा जन्म भएको, म चाहिँ दोस्रो श्रीजङ्गा भन्नुभयो। हाम्रो प्रथम श्रीजङ्गा अलिक माथि मैले राखेँ, ऊ यता हुनु पर्थ्यो, तर मेरो जुन मस्तिष्कले अलिकति कमी कमजोरीहरू आएको हुनाले दोस्रो चाहिँ महागुरुको माथिल्लो।
अब उहाँ के गर्नुहुन्थ्यो र उहाँलाई उहाँको मूर्ति बनाउनुको कारण?
उहाँको चाहिँ के भने प्रथम श्रीजङ्गाको जुन भाषा, संस्कृति, लिपि यो हाम्रो लिम्बुवान भूमिमा समाप्त भयो, यो हुनु हुँदैन भनेर म दोस्रो अवतार आएको, पुनः प्रचार गर्नु आएको भनेर जब प्रचार गर्दा गर्दै अब यो दुईटा मत छ यहाँ इतिहासमा। 1817, 1845 एउटा इतिहासमा चाहिँ 45मा चाहिँ गोर्खा राजाले उसलाई मार्नु भन्ने आदेश भएपछि सिक्किम भागे होइन, मारे, उतै सिक्किममा मरे।
मारेर चाहिँ मारे,
त त्यहाँ त्यसको इतिहासलाई अब केला भने धेरै लामो हुन्छ, तपाईँहरूले त्यो किताब खोजेर पढ्नु होला।
धेरै लामो छ है। ल हेर्नुहोस् त दर्शकबिन, यति बेला इलाम चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा छौँ। दोस्रो श्रीजङ्गा, हामीले यसको इतिहासको कालखण्ड हेर्ने हो भने त तपाईँको 7-8 दिन लाग्ला, यो भिडियो पनि धेरै तपाईँहरूलाई हेर्न बोरै लाग्ला। तर सम्भवतः यति बेला यो कालखण्डमा हेर्ने हो भने लिम्बुवान भूमिमा लिम्बूको भाषा, लिपि, संस्कृति एउटा ऐतिहासिक कुरालाई नामेट भइसक्यो, यसलाई जगाउनुपर्छ भनेर उहाँको उत्पत्ति भएको थियो र उहाँलाई गोर्खा राजाहरूले मार्ने पनि प्रयास गर्यो। उहाँ भागेर भारतको सिक्किमसम्म पुगेको यति बेला इतिहासको कालखण्डमा देखिन्छ। तपाईँहरूले किताब पनि पल्टाएर हेर्न सक्नुहुनेछ, दोस्रो श्रीजङ्गा। र हामी माथि जाउँ फेरि यति बेला जस्तै यति धेरै जम्मा मूर्ति कतिवटा छ यहाँ?
जम्मै यहाँ एकलव्य छ।
ओहो, एकलव्य यहाँ। यो एकलव्यको चाहिँ किन घाँटीको मात्रै बनाउनु भयो?
यो यस्तो एउटा प्रयोग कि हाम्रो किराँतीहरूको इतिहासभित्र छैन एकलव्य छन् शूद्र जाति महाभारतको, जब द्रोणाचार्यले मा उसले विद्याभ्यासको निम्ति आउँदा म त राजकुल मात्रै पढाउने, तिमी जस्तो पढाउने होइन भनेपछि ऊ छैन फेरि जङ्गलमा गएर द्रोणाचार्यको मूर्ति बनाएर जस्ताको तस्तै हुने ऊ छैन अभ्यास धनुर्विद्या गर्छ। यो पनि निकै लामो इतिहास छ। यसको जुन एउटा किताब छ त्यही किताब खोजेर पढ्दा हुन्छ। यो महाभारतको लडाइँमा कृष्णले उसको घाँटी चुडाएर छैन यो त त्यो रुख कुन हो भनेर सोध्नु, स्वामीको भोट हो, त्यसमाथि झुन्डा।
घाँटी चुडाइदिएको।
उसले के भन्यो त्यहाँ छल गरेको 13-18 दिनको युद्ध चाहिँ म पनि हेर्छु भनेपछि त्यति बेला पछाडि चाहिँ अब युद्ध सक्यो
गफ गर्दै जाउँ। युद्ध सक्यो।
18 दिनको सकेपछि अनि कृष्ण अर्जुनहरू सबै बस्यो होइन, 5 भाइ। यो युद्ध कसले जित्यो भन्दा भीमले भन्यो मैले जितेँ मेरो बल, अर्जुनले भन्यो मेरो धनुर्धार शक्तिले भन्यो। यस्तो बात भन्दाखेरि कृष्ण छट्टु नै होला कि अब भयो ल तिमीहरू कसले गरेको गएर छन् कुरुक्षेत्रको युद्धभूमिको पूर्व स्वामीको बोटमाथि एउटा मान्छे छ घिचुर काटेको, त्यसलाई सोध भनेर गएपछि सोद्धाखेरि कसले जित्यो? जहाँ भीमले यो रणमा लडाइँ गर्यो हनुमानको शक्तिले, द्रौपदीले जहाँसम्म द्रौपदी भनेको चाहिँ कालीको रूप लिएर खुन खाएको देखियो। अनि जहाँ जहाँ अर्जुनले हान्यो त्यहाँ कृष्णको सुदर्शन चक्र देखियो। ए हामी त होइन कृष्णको भयो भनेर तिमी के चाहन्छौ भने मलाई झार्नु भनेर भुइँमै दफन गरेर आएर कृष्णले हामी त होइन पञ्च छै यो
भनेको। ठिक छ। यहाँ यालम्बर है, धनुषकाड तिर।
अब यस विषयमा त अब तपाईँले इतिहासै पढिरहनु भएको छ, तर यो चाहिँ मेरो कला मात्रै
हजुरको कला है। ल यहाँ देख्न सक्नुहुन्छ यालम्बरको मूर्ति। र ठिकै छ, यहाँदेखि फेरि केही छ यहाँ भन्नुपर्ने आज कतिले थाहा पाउनु भएको छ, थाहा नपाउनेहरूलाई पनि जानकारी गराउनु छ आज। केही छ भन्नुपर्ने यालम्बरको बारे इतिहास थोरै?
होइन। जुन इतिहास एउटा कुरो अब युवाहरूको पालो हो होइन, म त अघि पनि भने यो क्षेत्रको 36 वर्ष सङ्घर्ष गर्ने व्यक्ति मै हो र यो बनाउने व्यक्ति पनि मै हो। अब यलम्बरले जुन काठमाडौँ भ्यालीमा उसले चलाएको नीति नियमहरू त इतिहासमा धेर थोर दिइराखेकै छ, तर त्यस कुरोलाई चाहिँ अलिक युवाहरूले गहिरो अध्ययन गर्नुपर्छ कि खोजी गर्नुपर्छ कि?
ठिक छ। इतिहासकै पहिलो राजा यालम्बर, गुरुले सर्टकटमा केही भन्नुभएको छ। यो सबैले चासो गर्नुपर्ने, खोजी गर्नुपर्ने यो कुरा पनि हो। इतिहासको कालखण्डमा धेरै भनेर पनि आज भन्न सकिँदैन। प्रथम श्रीजङ्ग है, भनेपछि तल दोस्रो थियो, यो चाहिँ सबैभन्दा पहिला प्रथम।
यो अघि पनि भन्यो नानीले होइन, तल हुनु पर्थ्यो। अब त्यसले गर्दै गर्दै होइन हाम्रो पूर्व हाम्रो जुन पुरुषहरू थिए, हामीलाई जसले सन्देश दियो, जसले ज्ञान दियो, तिनीहरू चाहिँ नामित नहोस् भन्नको खातिरले फेरि मैले
जस्तो कि उहाँलाई उहाँ पछाडि उहाँ आउनुभयो होइन, उहाँ हुँदाहुँदै त आउनुभएको होइन होला।
आएको होइन, उहाँको धेरै पछाडि हो।
उहाँ आएपछि
उहाँ चाहिँ श्रीजङ्घा चाहिँ राजा हो, मोरङको राजा हो। र देशमा जब ऊ चाहिँ एउटा राजाभन्दा पनि यस्तो खालको जुन हाम्रो मोरङ राजाको चाहिँ सन्तान थिएन भनेपछि जुन एउटा के हुन्छ त्यो डिफेन्समा जति पनि सुरक्षा अथवा मन्त्रीहरूमा चाहिँ सबैभन्दा महानको दाबीदार चाहिँ ऊ खटेपछि उसलाई चाहिँ दियो राजा। अनि देशमा कुनै हाम्रो लिपि केही थिएन। अब त्यति बेलाको इतिहास कालखण्ड कहाँ हाम्रो पुरिएको छ, त्यो कति वर्षभित्र पुर्यो त्यो छैन अहिलेसम्म पनि हामीभित्र अनभिज्ञ नै छ है। खोज्नुपर्छ किन लोप भयो त हाम्रो लिपि, कहाँ गयो त? त उहाँ चाहिँ पुनः फेरि लिपि खोजेर आएर जुन लिपि आयो त्यसलाई श्रीजङ्घा लिपि भनिन्छ।
ठिक छ दर्शक, यति बेला इतिहासकै कालखण्ड को कुराहरू गर्ने हो भने साँच्चीकै यति बेला एकलव्य अनि यालम्बर, प्रथम श्रीजङ्ग, दोस्रो श्रीजङ्घका कुराहरू यहाँ इतिहासका कुराहरू भइरहेको छ। जस्तै कि यहाँ छौँ यति बेला, यतापट्टि आइदिनु न अलिकति हाङसाम है, विशेष आज हाङसाम मेला पनि हो होइन। यो मूर्ति पनि देखिने गरी म खिचिदिनु न, म उसलाई अनुरोध गर्न चाहन्छु। ल यसको बारेमा थोरै भनिदिनु।
अब यसको चाहिँ अब हाम्रो हिन्दू भित्र र हाम्रो किराँतीहरूको भित्रकोमा चाहिँ निकै ठुलो विवादहरू छन्। तर यो चाहिँ हाङसाम भनेको एउटा मूल देवता, अनि यो हाम्रोमा हाङ भनेको आत्मा हो। हाङ हाङ र अभिमेम्बी जस्तै उहाँ चाहिँ एक अर्को शिवाजी पनि हो। शिवाजी भन्ने शब्द चाहिँ यो चाहिँ हाम्रो किराँती भाषा। शि भनेको मर्छ, वा भनेको छ कि छैन, छ छैन, शिव। त्यसकारण उहाँ चाहिँ अमरत्व प्राप्त एक मात्रै चाहिँ ईश्वरीय उसमा चाहिँ जाने। अनि हाङसाम, हाङ भनेको यो हाम्रा एउटा आत्मामा भित्र एउटा छ जुन आध्यात्मिक एउटा तत्त्व छ, त्यो चाहिँ कहिले मर्दैन भन्ने कुरो चाहिँ सङ्केतलाई अगाडि।
हाङसाम। ए ल ठिक छ। यति बेला हाङसामको मूर्ति आज महाशिवरात्रिको दिन पनि हो। भगवान् पशुपतिनाथमा बृहत रूपमा धुमधाम पुरा पूजा आराधना पनि भइरहेको छ। जस्तै इमान सिंह चेम्जोङ है, यो पनि इतिहासको कालखण्डमा यसको पनि किताब पल्टाएर हेर्ने भयो भने लामो इतिहासहरू त्यहाँ लेखिएको छ। थोरै अब सर्टकटमा भनिदिनु न इमान सिंह चेम्जोङ।
अब भन्नै पर्दाखेरि यसको पनि इतिहास पार्न त म त उहाँको चेला हो, चेला।
तपाईँ चेला?
र यहाँ मात्रै होइन, ऊ तलभित्र पनि मूर्ति छ।
ए है,
एक रात बास बस्नु भएकोमा मैले मूर्ति बनाएर राखेको छु, किनभने पछिको युवाहरू पुस्ताहरूले खोजोस् भने।
तपाईँ
किनभने हाम्रो बुवासँग चाहिँ म सम्बन्धित व्यक्ति हो, नजिकको मामा भानिजको। अनि उहाँ चाहिँ आइबस्नुहुन्थ्यो, पहाडमा पनि आइबस्नुहुन्थ्यो। यहाँ बुवाले 4 बिघा जग्गा दिनुभएको थियो हाम्रो बुवाले। अनि काठमाडौँ जाँदा पनि यहाँ छिर्नुहुन्थ्यो, दार्जिलिङबाट दार्जिलिङ जाँदा पनि यहाँ बसेर जानुहुन्थ्यो। उहाँकै यो जुन एउटा अलिकति अचम्मको त छ, म चाहिँ अलिक उतै दार्जिलिङ सुके पढेर आएको हुनाले म अलिक नास्तिकवादी पो थिएँ, म ईश्वर चाहिँदैन। तर जब उहाँले मलाई यस्तो एउटा सन्देश दिनुभयो, म मरेपछि कसले गर्छ त, कसले प्रचार प्रसार गर्ने, यी कुराहरूको पछि बाध्यता भएर मलाई कोठामा थुनेर यसो भन्यो, मैले त्यो किताब लेखिसकेको छु।
लेख्नु भएको छ है। ल ठिक छ। हेर्नुहोस् त यति बेला इमान सिंह चेम्जोङ इतिहासकार, इतिहासको कालखण्डमा लेखिएको किताबहरूमा किताबकै आधारमा यसरी मूर्तिकला उहाँले बनाउनु भयो। सँगसँगै यति बेला हामी ज्योतिषी रणध्वज नेम्बाङ, ज्योतिषी हुनुहुन्थ्यो उहाँ
उहाँ ज्योतिषी र उहाँले जम्मा 3 जना आएको छ, यो चाहिँ युवाहरू छन्।
है।
एक इमान सिंह चेम्जोङ, एक महागुरु फल्गुनन्द, एक रणध्वज नेम्बाङ। यति 3 जना चाहिँ मैले चाहिँ त्रिमूर्तिको रूपमा राखेको छु, तर अरूले स्वीकार्दैन कुनै किन, उनीहरू त्रिमूर्ति, उनीहरू समकालीन हुन्। उहाँले चाहिँ एउटा कुरो त के रणध्वज नेम्बाङले त्यो ज्योतिष नलेखेको भए अहिलेको त्यो अरू गफ नगरेको।
जस्तो कि अब यो लिम्बूमा राईमा ज्योतिष त हुँदैन, तर नेम्बाङको एउटा छोरोले उहाँको ज्योतिषीको लेख्नुको कारण चाहिँ के रहेछ? ज्योतिष विद्या पनि भएको हो,
अघि भने नि, जब मानिस जब हाम्रो उसमा अघि भने अन्धकार युगले जुन बेला हामीले सतायो त हामीले चाहिने कुरो कुन कुन हो त? संस्कार संस्कृति भन्दाखेरि एउटा ज्योतिष भनेको खाइ भन्छ हाम्रो भाषामा। खा भनेको खानी हो, इक भनेको भित्र कुरिने शब्द हो। र ती शब्द चाहिँ रणध्वज पनि माथिबाट आएको व्यक्ति हो, महागुरुसँगै आउनुभएको व्यक्ति हो। त्यसकारण जति हाम्रो ज्योतिष जस्तो पात्रो भन्छ, पात्रो शब्द त लिम्बू भाषाकै एउटा शब्द अङ्ग हो र त्यसलाई पूर्ण रूपमा के भन्नु त्यसलाई उसमा फाइभ गरेर हाम्रोमा ल्याउनु भनेको कुरो सानो कुरो हुँदैन। त्यो अहिलेको त्यो थत्रे हामी कवि साहित्यकार के केहरूले अर्काको अलिअलि चोरेर इतिहास लेखेर पैसा कमाएको जस्तो होइन। उहाँहरू चाहिँ एक अमूल्य रत्नहरू तिनजना
एक अमूल्य जस्तो थियो टिपिकली एउटा भएको कुरालाई लेख्नुभयो।
बस हो।
ठिक छ। उहाँ हुनुहुन्थ्यो ज्योतिषी रणध्वज नेम्बाङ। र यति बेला फेरि पनि हामी अर्को यहाँ मूर्तिमा सानो गुरु बद्री नन्द तुम्बाफो, उहाँ चाहिँ इतिहास कालखण्डको को हुनुहुन्छ?
उहाँ चाहिँ महागुरुको जम्मा महागुरुले मन्दिर 6वटा निर्माण गरिराख्नु भयो एकदम। जस्तो एउटा लब्रे भयो, 8 जिल्ला पुजारी, 8 जिल्ला भयो, अनि माथि काबेली भयो, अनि एउटा चुचिलिम्बा भयो, एउटा हाम्रो जिपुर भयो, एउटा आठै चिलिङसे। त त्यति पुजारी सबै नियुक्ति गरिसकेपछि सबैभन्दा आफूले बोलेको, आफूले माग आउँदाखेरि, मागबानी आउँदाखेरि टिप्पण गर्ने सबै चाहिँ उहाँ।
उहाँ हुनुहुन्छ है सानो गुरु बद्री नन्द
अनि त्यसै कारण गुरुले उहाँलाई चाहिँ सानो गुरु, अहिले जति पनि त्यो बोल्दैछौँ नि हामी, उहाँले निर्माण गरिराखेको, गुरुले बनाइराखेको, उहाँले चाहिँ सुधार तयार गरेको मात्रै हामी बोलेका छौँ अहिले।
अहिले। अनि ठुलो गुरु बद्री नन्द चाहिँ को हुनुहुन्थ्यो?
होइन, उहाँ गुरुले नै दिइराख्नु भएको सानो गुरु, सानो गुरु मान्नु, किन उहाँको महासचिवै भनौँ न।
ए ए
अला हामी अहिले जुन तरिकाले हामी बोलिराखेका छौँ यस्तो पो त, तर त्यसलाई शैली मिलाउने त मान्छे चाहिन्छ।
हो। यति बेला हामी इलाम जिल्लाको चुलाचुली एकमा छौँ, जहाँ चाहिँ तपाईँहरूलाई साक्षात यहाँका चाहिँ इतिहास कालखण्डको मूर्तिहरू हामीले देखाइरहेका छौँ। र प्रथम चेला दिलमान तुम्बाफो है
यो चाहिँ महागुरु पल्टन जुन हुनुहुन्थ्यो उहाँले चाहिँ सँगै उनीहरू चाहिँ नम्बरी नम्बरी रहेछ पल्टन।
पल्टनमा
जब महागुरुको जुन अन्तर्यामी अन्तरात्मा सबै कुरो उसले अभ्यास भयो, थाहा भयो, यो माग्नेछ होइन, लिम्बू भाषा माग्नेछ, अनिमेले छ, मैले यसलाई साथ दिनुपर्छ भनेर चाहिँ सँगै राजीनामा पल्टन दिएर सँगै उहाँ लिएर आउने चाहिँ प्रथम चेला दिलमा
मा दिनुभयो। ओहो, प्रथम चेला है। ल, प्रथम चेला दिलमान तुम्बाम्फो हुनुहुन्छ। इतिहास कालखण्डको कुरा तपाईँहरूमा हामीले लिएर आएका छौँ। जस्तै कि उहाँको त नाम पनि देख्दिनँ म,
यो खेस्याङ तुम्बा।
खेस्याङ।
यो चाहिँ के हो भने महागुरुको चेला कृष्ण बहादुर तुम्बापोको छोरा हो। उसलाई यसको बाबु, उहाँको बाबुलाई चाहिँ माङबैदार पनि भन्थ्यो।
अनि उहाँको यो यसरी मूर्तिकला बनाउनुको मेन उद्देश्य?
यो हाम्रो बुवाले चाहिँ यो भूमि चाहिँ उहाँलाई दिनुभएको, म आँखा देख्दिनँ, मलाई दाजु काका चाहिँ यसो बस्ने ठाउँ दिनुहोस् भनेपछि उहाँकोलाई दिइयो। अब मन्दिर के के पनि भएन, जग्गा त उसको नाममा उठ्यो। 27 सालमा हामीले उठाइदियौँ खेस्याङ तुम्बा। तर पछि छैन उहाँ अलिकति अब व्यावहारिक रूपमा छैन उहाँ श्रीमती प्राप्त गर्नुभयो, छोराहरू जन्मे पछि अनि उहाँको श्रीमतीहरू छैन, लु यो मन्दिरलाई हामी जिम्मा दिने भनेपछि उहाँले दिनुभयो। के राख्ने भन्दा उहाँको नाममा चाहिँ यो राख्ने।
ए ठिक छ। इतिहास कालखण्डको कुराहरूमा हामी अन्तिमतिर छौँ र
यो त गरेको छैन।
यो उद्घाटनै छैन यहाँ।
एकछिनमा गरौँ कि अब म मन्दिरमा गरौँ।
ल ठिक छ। ल जस्तै कि म यहाँसँग कुराकानी गरिरहेको छु र केही मूर्तिको बारेमा कुराकानी भइसक्यो। यो झन्डा पनि सेतै, मन्दिरको रङ पनि सेतै, यो इँटाहरू छन्, यो इँटाहरूलाई पनि सेतै बनाउनुको मुख्य कारण चाहिँ के हो?
महागुरु फाल्गुनन्दज्यूले सेनिङमा सेसे तालिङमा तामधाम भनेको जति पवित्र आत्मालाई निचोरेर हामी राख्छौँ, तालिङमा तामधाम भनेको अनि मात्रै दुईटाको सम्मिश्रणबाट शान्ति मिल्छ। र महागुरुले अब त्योभन्दा अप्ठ्यारो हुन्छ क्या, रातो रोप्नु भएन। उहाँले जहिले पनि सेतो झन्डा गाडेर पवित्र आत्माले सेवा गर्नु है।
तर सबै किराँत धर्महरूले यसरी नै तपाईँले भने जस्तै मान्छन् कि त्यसमा फेरि अरू पनि आउँछ कुराहरू?
वास्तविकमा चाहिँ हामी चाहिँ यहाँ महागुरुको जुन नीति र निर्देशन छ त्यसलाई मात्रै हात्तीले त हाँसा माग्ने पालना गरेको छ। यहाँ कुनै बनावटी पनि छैन अथवा त्यो डुप्लिकेट पनि छैन, जे भनेको छ त्यही कुरो मात्रै छ।
जस्तै कि यहाँ यो जग्गा चाहिँ कसले दियो भन्ने कुरा अघि तपाईँले भन्नुभयो होइन?
अघि
जस्तै कि यहाँ यति धेरै यो संरचना बनिरहँदा, यहाँको संरचना बनिरहँदा चाहिँ लाग्छ नि यति धेरै रकम पनि लाग्यो होला होइन?
अनि जुन यहाँ बनिरह यहाँ बनेको जति देखिएको छ नि, ती पञ्चायतकालमा यो उठाउने बसोबास उठाउने क्षेत्र हो। त्यति बेला यहाँका हामी जे जति पनि विभिन्न जात जाति बसेको पनि एउटै मुठीमा बसेका थियौँ। म अहिले सम्झिँदैछु कसरी चाहिँ यत्रो ठुलो निर्माण गर्यो भन्ने मलाई आफै पनि कल्पना गर्दा मलाई पनि अर्कै हुन्छ।
यो जस्तै कि यहाँ लेखिएको छ, यो झन्डामा चाहिँ के लेखिएको छ?
यहाँनिर जम्मा यो जुन मन्त्रहरू छ नि, यिनीहरू भनेको लामाहरूको जस्तो पञ्चतत्त्वको मात्रै मन्त्र छ।
यो मन्त्र पञ्चतत्त्वको। जस्तो कि कुरा गर्दै यता जाउँ, यो अब यो मन्त्र त अहिलेको समयमा होइन प्रायले त पढ्न सक्दैन पनि होला। यसलाई अब पढ्न सक्ने बनाउने चाहिँ तपाईँहरूको के छ अब तयारीहरू, तपाईँहरूले गर्न खोज्ने प्रयासहरू?
अब यी कुराहरू नानीले भने जस्तो थुप्रै कुराहरू आएका छन्। कोहीले नेपालीमा पनि हुनुपर्छ, कोहीले अङ्ग्रेजीमा पनि हुनुपर्छ। कसो त्यो बाइबल जस्तो छ, यसलाई नठान्ने नठान्ने।
बाइबल जस्तो चाहिँ हुँदैन। हुन्छ, यता अलिकति हल्ला आयो, हामी यतापट्टि पनि जाउँ।
त्यहाँ माथि मात्रै हेर्नु,
ओहो, यहाँ माथि, यो माथिको चाहिँ के हो? माथि राख्नुभएको चाहिँ
अरूकोमा गजुर रोप्छ होइन, तर विशेष यहाँ हुने कुनै पनि साहित्यकार अथवा कवि महा इतिहासकारको छ, तर त्यो टुप्पो कहिले पनि हेर्दैन।
हो, त्यहाँ के लेखिएको छ?
यहाँनिर ओम छ, अनि यो जुन 8 अष्ट दिशा छ त्यसको माथि त्रिशूल छ। यसको अर्थ भनेको अर्कै संसार छ, यो अर्कै संसार छ।
अर्कै संसार।
किराँतीको वास्तविक पहिचान यो हो। यत्रो त्यो ल्याउँदै गजुर रोपेर हुँदैन,
जस्तै अर्को संसारमा किराँतीको पनि अर्को संसार छ कि किराँतीको मात्रै हो कि अरूको पनि छ अर्को संसार चाहिँ?
अर्को होइन, जस्तो आफ्नो आफ्नो लाइनको छ। तर महागुरुले जुन दिनुभयो नि संस्कार दिइराख्नु, यिनी ओसिङ नेतेमा लाङ्घेगेम्मो चिनेर बाटो लाग्नु है।
है।
हामी नामसामी शाह याक्थुङमा अथवा हामी किराँती नामसामी शाहको त्यो पहिचान हो।
अब यहाँभित्र चाहिँ के राखिएको छ, कस्तो मूर्तिहरू छन् कि के छन् यहाँ?
यहाँ एउटा मूर्ति छ, त्यो राख्ने होइन, तर यसको रहस्यमै अर्कै छ।
हो,
हो,
कहिले ढोका खुल्छ यो चाहिँ?
यो जम्मा 8वटा ढोका सावा एताङ भनिन्छ नि, 8। महागुरुले बोलिराख्नु भएको उपदेश मैले जम्मा 24-25 वटाको चाहिँ नेपालीमा अनुवाद गरेर राखेको छु। त्यो पढ्दा तपाईँहरूले प्रश्न हुन्छ।
प्राय यहाँ फाल्टो फाल्टै मूर्ति हो कि एउटै मात्रै हो? एउटै हो
त्यो महागुरु त्यहाँभित्र युमासामको छ, तर त्यो म कलाकार यहाँ एउटा त्यसको अर्कै कथा छ, त्यो राख्न नहुने हो।
युवासाम।
हाम्रो प्राकृतिक पूजक हो नि त। यहाँ पञ्चतत्त्वको मात्रै छ भित्र, जस्तो 4 सुर 5 सुर उठाए, तर त्यो राख्नुको कारण चाहिँ यहाँ एउटा भाकल अहिले भनौँ वर्तमान गुरुको बजु चाहिँ यहाँ सेवासामा हुनुहुन्थ्यो।
माथिबाट उहाँले चाहिँ यो क्षेत्र उठाउने भएपछि चाहिँ भाकल गर्नुभएछ, तिमीलाई शिरबन्दी निषेध सबै दिन्छु तर यो ठाउँ चाहिँ नउठाउनु भनेर भाकल गर्नु। अनि मा चाहिँ डुप्लिकेट लु हुँदैन हाम्रो त, यसरी छैन प्राकृतिक पूजामा त यसो राख्ने भन्दा भन्दै उहाँ रिस्नुभयो, महिना दिन बोल्नु भएन। होइन हौ, बुढी आमाको मन दुखाउनु त हुँदैन भनेर आए। बना मूर्ति, त्यसो भए म गहना दिन्छु, सबै दिन्छु, यो बसोबासको लागि मैले भाकल गरेको छु भन्यो। अब उसलाई पनि त्यही मात्रै भन्नु लगाएको थियौँ, हाम्रो बसोबास यहीँ होस् भने। कसो गर्नु, मेरो पालो डुप्लिकेट माटोको बनायो, उसले सबै दियो, सुनकै सबै उसहरू शिरबन्दी चोरेर लग्यो हौ मान्छेले
है।
रातो छन्। अनि पछाडि उहाँ बजु खस्नुभयो, 46 सालमा खस्नुभयो। खसेपछि हाम्रो पालो जेर्दैन हामीले चाहिँ त्यो मूर्ति निकालेर ऊ पर फाल्यौँ वर्ष।
ए
अनि यहाँ त सधैँभरि त्यो पूजा गर्नु आउने केटाकेटीहरूले त त्यो त देखेन, त्यहाँ मूर्ति कताको भन्छ, हामी त यसरी फाल्यौँ त हौ यस्तो। त्यो मूर्ति त्यहाँ हुनुपर्छ, त्यो आवाज पो आएको हुनुपर्छ, त्यो कस्तो शक्तिशाली छ भन्नु है। अनि पर फालेको अब भाँची पनि को अब त्यस्तो खालको त्यता त्यो हाम्रो उसभन्दा त्यो पाइले ढोक्दो रहेछ,
ए
त्यस्तो भइगएछ क्या, आज त्यहाँ ढोक्दै छैन हौ, त्यस्तो भइगएछ। अनि
ठिक छ, अब हामी अन्त्यमा पनि छौँ। यति बेला सबै कुरा आइसकेको छ, इतिहास कालखण्डको कुरा आएको छ होइन। अब सबैजनालाई, हजुरलाई चिन्ने नचिन्ने सबैलाई के छ भन्नुपर्ने, के भन्नु
अन्तिममा अब त्यो के धर्ममा भएका विवादहरू लगायतका विषयमा अलिकति
होइन होइन, यस्तो धर्ममा विवाद त संसारभरि देखिराखेकै छौँ। त्यो कुन चाहिँ एउटै धर्ममा हिँड्ने कुन चाहिँ देखाएको छ, म त देख्दिनँ। तर म भन्ने कुरो शब्द चाहिँ छोड्नुपर्छ यदि धर्म हो भने, सत्य धर्म हो। तर यहाँ मेरा धर्म ठुलो, मैले गरेको ठुलो, यी कुराहरू चलेको छ होइन। त्यो वस्तु यहाँ अनेकौँ छ। त्यस्तो एउटा ईश्वर हामीले सम्झिनुपर्छ। जस्तो मुकुलुङको अहिले जुन सङ्घर्ष छ त्यो भनेको हाम्रो लिम्बू भाषामा माथि युन्छो निस्किन्छ तारा, बिहान निस्किन्छ तान्छो, तिनीहरू कहिल्यै पनि यो विश्व अथवा धरती रहेन्जेलसम्म रहिरहन्छ। जुन मुकुलुङलाई जुन अवस्थामा छ, मलाई अत्यन्तै चिन्ता लागेको छ। म जहिले तहिले फेसबुकमा अर्धरातमा पो हेर्छु त कहाँ थिएँ कि विषयमा एक नम्बर त्यो चाहिँ मेरो मेन पहिलो सब्जेक्ट हो।
मुकुलुङको विषयमा हेर्नुहुन्छ?
त त्यहाँनिर जुन युवाहरूले
त्यहाँ चाहिँ अब बनिनु भएन केवलकार लगायतका संरचनाहरू होइन त।
जुन खालको अहिलेको जुन एउटा चलेको छ विस्तृत रूपमा, हामी त यहाँ अघि पनि भने 36 सालसम्मको त 22औँ आयोगसम्म खायौँ हामी। राजाको हुकुम प्रमाङ्गी तोडेर हामी बसेको, लड्नु सक्नुपर्छ, साथ दिनुपर्छ।
2081 फागुन 14 गते महाशिवरात्रिको पर्व जतिले पनि योगदान।
हुन्छ है।
अब छैन माला मेरो तुम्बालाई लाउनु
निस्क्यौँ दाइ, ल
ती चाहिँ
एकछिन एकछिन नै, एकछिन नै।
कसले यो गर्नुभएको छ, ठ्याक्कै बनाउनु भएको छ हौ। यो पाजुलेले हो।
राख्नु न, यहाँ अड्काएर भ्याइएन त।
झुक्का त सँग त नचाउनु पर्ने थियो होला है।